अब यो जुन ध्वनि प्रदूषण सहर बजारमा धेरै भएकोले गर्दा असोज 1 गतेदेखि 1 नम्बर प्रदेशलाई नै हर्न निषेधित क्षेत्र घोषणा गरिएको छ, जसमध्ये अब मुख्य सहरहरूलाई लक्षित गर्दै जस्तो हाम्रो गाईघाटकै सन्दर्भमा कुरा गर्दाखेरि उदयपुर जिल्लामा जस्तो कटारीको मुख्य सहर, त्यसै गरी गाईघाटको मुख्य सहर, बेलटारको मुख्य सहर, त्यस्तो ठाउँहरूमा ध्वनि प्रदूषणले समाजमा एक किसिमको नराम्रो असर पर्ने भएकोले गर्दा त्यसको लागि यो ध्वनि रहित समाज बनाउनको लागि हामी ट्राफिक प्रहरीले ठाउँ ठाउँमा जनचेतनाको लागि होर्डिङ बोर्ड मार्फत, त्यसै गरी मिडियाहरूमा गएर आफ्नो प्रचार प्रसार गरेर, त्यसै गरी पम्पलेटिङहरू गरेर सबै जनतालाई सचेत गराएर एक किसिमको जनतामा अब हामीले सहर बजारलाई एउटा ध्वनि मुक्त बनाउनु पर्छ भन्ने अभियानका साथ अब हामीले अब दिन प्रतिदिन दिनरात लाएर काम गरिराखेका छौँ। म यो मिडिया मार्फत म के जानकारी गराउन चाहन्छु भनेदेखि अब यहाँ मात्रै चालक सभ्य भएर मात्रै हुँदैन, हामी सबै नेपाली जनता नै सचेत हुनुपर्छ, सबै जागरुक हुनुपर्छ, सबै जानकारी युक्त हुनुपर्छ। सबै हामी जानकारी भयौँ भनेदेखि कम्तीमा हामी पनि बजारमा निस्किसके पछाडि कुन बाटोबाट हामी जाँदाखेरि गाडीहरूलाई एउटा सहजको एउटा वातावरण बन्छ। त्यसै गरी चालक साथीहरूलाई पनि म के जानकारी गराउन चाहन्छु भनेदेखि अब समाज दिन प्रतिदिन परिवर्तित हुँदै गइराखेको छ, दिन प्रतिदिन विकासको बाटोमा गइराखेको छ। त्यसले गर्दा तपाईँहरू पनि उदयपुर जिल्लामा टेकिसके पछाडि हर्न निषेधित क्षेत्र घोषणा गरिएको भन्ने कुरालाई मनन गर्नुहोला र यसलाई पूर्ण रूपमा लागू गरिदिनु होला भन्ने मैले चालक दल, चालक साथीहरू लगायत सम्पूर्ण जिल्लावासीहरूलाई नै म अनुरोध गर्न चाहन्छु। अब असोज 1 गतेदेखि नै हामीले जनचेतनामूलक कार्यक्रमको साथसाथै कारवाहीले पनि अगाडि बढाएका छौँ। हामीले उदयपुर जिल्लाबाट प्रत्येक दिन कारवाही पनि हामी गर्दैछौँ। यदि कसैले एकपल्टको लागि गल्ती गरेको छ भनेदेखि त्यसलाई सम्झाउने, त्यस पछाडि कारवाही, मिनिमम कारवाही गर्ने गरिराखेका छौँ र त्यही कुरालाई बारम्बार दोहोऱ्याएको छ भने त्यसलाई म्याक्सिमम जरिवानासम्म हामीले गरिराखेका छौँ। अबदेखि गल्ती नगर्नुहोस् भनेर मिनिममसम्म एकचोटिको लागि गर्छौँ र त्यही कुरा बारम्बार दोहोऱ्याउँछ भने हामी म्याक्सिमम जरिवाना 1500सम्म गर्छौँ। सजाय ठुलालाई के त थोरै, सानालाई थोरै भन्ने कुरा हुँदैन। जसले गल्ती गर्छ त्यसलाई एकदम एक किसिमकै सजाय छ।
चाहे मोटरसाइकल होस्
मोटरसाइकल चाहे मोटरसाइकल होस्, चाहे ठुलो ट्रक बस होस्, हामीले सबैलाई त्यही हिसाबले जुन एउटा नेपाल सरकारले कानुनमा जुन उल्लेख गरेको छ त्यही हिसाबले हामीले कारवाही गर्नेछौँ।
त जनताले सचेत हुनुपर्छ र जानकारी पाउनुपर्छ भन्ने कुरामा लाग्नु भएको छ। त्यसको लागि के के गर्नु भएको छ र अब गर्न के बाँकी छ?
अब हामीले अहिले जस्तो जनतालाई सचेत गराउनको लागि सबभन्दा पहिला त अब बाटोमा होर्डिङ बोर्ड मार्फत जानकारी गराएको छौँ, त्यसै गरी प्रचार पम्पलेटहरू, अनि हामीले बजारमा जहाँ भिडभाड छन् त्यहाँ सबै जनताले सुन्ने हिसाबले हामीले माइकिङ पनि गरेका छौँ। त्यसै गरी अब मिडिया कर्मी साथीहरूबाट पनि धेरै सहयोग मैले पाएको छु र भोलिका दिनमा अझै यसलाई प्रभावकारी बनाउनको लागि जुन विद्यार्थीहरूलाई एक किसिमको जनचेतनामूलक कार्यक्रमकै रूपमा हामी स्कुल स्कुलमा गएर, क्याम्पस क्याम्पसमा गएर, त्यसै गरी चालक साथीहरूलाई, सर्वसाधारण जनताहरूलाई सबैलाई हामी प्रशिक्षणको उसमा छौँ र सबैले हामी बढीभन्दा बढी सबैले जागरुक गराउनको लागि जनचेतनामूलक कार्यक्रमलाई बढी फोकस गर्नेछौँ।
हस्, धन्यवाद।
हस्, thank you.